मिति 2081 असार 17 गते नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच संयुक्त सरकार निर्माण गर्ने उद्देश्यका साथ भएको 7 बुँदे सहमतिका आधारमा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत राजनीतिक दलहरू समेत समावेश भई वर्तमान सरकार निर्माण भएको 100 दिन पुरा भएको छ। राष्ट्रिय हितको रक्षा, संविधानको कार्यान्वयन र विकास, राजनीतिक स्थायित्व, सुशासन, गतिशील अर्थतन्त्र, विकास निर्माणमा तीव्रता र आर्थिक समृद्धि लगायतका जनचाहनाको सम्बोधन गर्ने सङ्कल्पका साथ ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले आफ्नो नीति, योजना तथा कार्यक्रम र गतिविधिलाई प्रभावकारी रूपमा अगाडि बढाइरहेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। चालु आव 2081-82 को वार्षिक कार्ययोजनामा समावेश भए लगायत यस मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने विभिन्न महत्त्वपूर्ण कार्यहरूका सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन बमोजिम यस मन्त्रालयले मन्त्रीको हैसियतमा म र सम्माननीय प्रधानमन्त्रीज्यू बीच 2081 भदौ 27 गते मा नेपाल सरकारको कार्यलाई बढी परिणाममुखी बनाउने उद्देश्यले कार्य सम्पादन सम्झौता हस्ताक्षर भएको कुरा थियो। सम्माननीय प्रधानमन्त्रीज्यूसँग भएको कार्य सम्पादन सम्झौताको पहिलो चरण अर्थात् 100 दिनको अवधि व्यतीत भएसँगै यस मन्त्रालयबाट हासिल गरिएका कार्य प्रगति एवं उपलब्धिहरूको समीक्षा गरी सोको विवरण तयार पारिएको छ। सरकार गठन भएको 100 दिनको अवधिमै देशले अकल्पनीय प्राकृतिक विपदको सामना गर्नु परेकोले ठूलो धनजन र भौतिक संरचना, प्राकृतिक सम्पदाको समेत क्षति पुगेको परिप्रेक्ष्यमा हाम्रो ध्यान प्रथमतः तत्काल उद्धार एवं राहत तथा विद्युत आपूर्ति लगायतका सेवा पुर्याउनु पर्ने क्षेत्रमा केन्द्रित गर्नु परेको बाध्यताका कारण प्रतिकूल परिस्थितिका बावजुद हामीले महत्त्वपूर्ण उपलब्धिहरू यस अवधिमा हासिल गर्न सकेको छौँ। बाँकी कार्यहरू चाँडै सम्पन्न हुने अवस्थामा रहेको छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ क्षेत्रलाई आर्थिक वृद्धिको संवाहकका रूपमा स्थापित गर्दै उच्च आर्थिक समृद्धिमा सहयोग गर्ने क्षेत्रका रूपमा विकास गर्न मन्त्रालय प्रतिबद्ध रहेको छ। साथै यस मन्त्रालय मुलुकलाई समृद्ध, सबल र समुन्नत बनाउन एवं आफ्नो जिम्मेवारी र दायित्व प्रभावकारी ढङ्गले पुरा गर्न कटिबद्ध रहेको व्यहोरा समेत अवगत गराउन चाहन्छु। जनताप्रति जवाफदेही हुनुपर्ने हाम्रो जिम्मेवारीलाई सहर्ष आत्मसात गर्दै सुशासन, पारदर्शी र जवाफदेहितालाई मूल मन्त्रको रूपमा लिई अघि बढिरहेको हाम्रो यात्रामा यस अवधिमा भए गरेका महत्त्वपूर्ण कार्यहरूको संलग्न प्रति विवरण विज्ञप्ति मार्फत सर्वसाधारणको जानकारीका लागि सार्वजनिक गरिएको बेहोरा अनुरोध गर्दछु। असम्भव केही पनि छैन, एक्लै केही पनि हुन्न भन्ने मान्यताका साथ मन्त्रालय अगाडि बढिराखेको छ। त्यसो भएको कारणले अहिले साथीहरूले पनि भन्नुभयो, अहिले तपाईँहरूको टिम मजबुत छ। वास्तवमै हाम्रो चाहिँ यस मन्त्रालय अन्तर्गतको टिम साँच्चै मजबुत छ भन्ने कुरा हाम्रा परिणामहरूले पनि देखाएको छ। यत्रो विपदको बावजुद पनि हामीहरूले 98% भन्दा बढी लक्ष्य प्राप्ति गरेका छौँ। अघि साथीहरूले पनि सोध्दै हुनुहुन्थ्यो, यो लक्ष्य के का आधारमा अर्थात् कोसँग सम्झौता गरे। यो सम्माननीय प्रधानमन्त्रीज्यूसँग सम्झौता मैले गरेको, मन्त्रीका हैसियतले गरेको अनुपातमा र अनुरूपमा यसको प्रगति हासिल भएको हामीलाई लागेको थियो। हामी 120% भन्दा माथि लक्ष्य प्राप्ति गर्छौँ होला भन्ने लागेको थियो। थोरै समस्या भयो, विपद आइपर्यो। त्यसका लागि म सम्पूर्ण राज्यमन्त्रीज्यू, सल्लाहकारज्यू लगायत सचिवज्यू लगायत सबै कर्मचारी साथीहरूलाई कार्यालय प्रमुखज्यूहरूलाई सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो एक्लै भएको होइन, यो टिमका कारण भएको हो र नहुने भन्ने केही छैन। यो विश्वासका साथ हामी अगाडि बढिराखेका छौँ। त्यसो भएका कारणले सम्भव छ। तपाईँहरूले देखिहाल्नुभयो, बङ्गलादेशसँग लामो समयदेखि छलफल भइराखेको थियो विद्युत बिक्रीका लागि, तर सम्झौता सम्भव भएको थिएन। यो अन्तरिम सरकार बङ्गलादेशको अन्तरिम सरकार भएको बेला बिरलै यस्ता सम्झौताहरू हुने गर्छन्, लगभग असम्भव जस्तै मानिन्छ। यस बिचमा पनि मन्त्रालयको निरन्तर प्रयास, प्राधिकरणको निरन्तर प्रयासका साथ यो सम्भव भएको हो। खास गरेर यसमा परराष्ट्र मन्त्रालय मन्त्रीज्यूको पनि असाध्यै ठुलो भूमिका रह्यो, म त्यसमा पनि स्मरण गर्न चाहन्छु। त्यसो भएका कारणले सम्भव छ, हामीले गर्नुपर्छ। यहाँहरूले थाहा पाउनुभएकै छ, हामीलाई विकास निर्माणका समस्याहरू, चुनौतीहरू के के हुन् भन्ने कुराको हामीले पहिचान गरेर विभिन्न अन्तर मन्त्रालयसँग छलफल गरेर, सायदै मलाई लाग्छ यो पहिलोचोटि सचिवज्यूको नेतृत्वमा कार्यदल 6वटा मन्त्रालयको, खास गरेर विकासे मन्त्रालय, वन, भूमि सुधार, सहरी विकास, खानेपानी, ऊर्जा सिँचाइ लगायतका मन्त्रालयहरूको, सरकारवाला मन्त्रालयहरूको सहभागितामा हाम्रा के समस्या हुन्, यिनको समाधान के हो भनेर यस मन्त्रालयले एउटा लक्ष्यका साथ अबका 11-12 वर्षमा जुन 28,500 विद्युत उत्पादन गर्नलाई के के हुन् त हाम्रो चुनौतीहरू र यिनका समाधानहरू के के हुन् भनेर समिति नै गठन गरेर त्यसले अध्ययन गरेर रिपोर्ट बुझाएपछि त्यो प्रतिवेदन हामीहरूले सम्माननीय प्रधानमन्त्रीज्यू, उप प्रधानमन्त्री अर्थमन्त्रीज्यू र परराष्ट्र मन्त्रीज्यूलाई राखेर यसको व्यापक छलफल गरेर, प्रेजेन्टेसन गरेर, विस्तृत उहाँहरूलाई जानकारी गराएर त्यसैका आधारमा अहिले हामीहरूले क्याबिनेटका लागि प्रस्ताव पेश गरिसकेका छौँ। यो चाँडै पास हुन्छ। त अघि साथीहरूले केही प्रश्नहरू उठाउनु भएको थियो, कार्ययोजना के छ त, कसरी लक्ष्य प्राप्ति हुन्छ, लगानीहरू कसरी चाहिँ प्रयोग हुन्छन्। अहिले हामीसँग मौजा रहेको ब्याङ्कको पैसा खासै केही होइन, यति पैसाले केही पनि हुँदैन। अहिले हाम्रो लक्ष्य प्राप्ति गर्न झन्डै झन्डै 50 खर्ब हाराहारी, 46 खर्बभन्दा माथि, त्यसबिचमा 50 खर्बभन्दा बढीको लगानी आवश्यकता पर्छ। अघि मैले भने एक्लै सम्भव छैन, त्यसकारणले सरकार निजी क्षेत्रहरूलाई साथमा लिएर काम गर्न चाहन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबैलाई आह्वान गर्न चाहन्छ र मन्त्रालयको लक्ष्य छ विद्युतका क्षेत्रमा सबैका घरमा एक वर्षभित्र विद्युत, सबै नागरिकका घरमा एक वर्षभित्र विद्युत पुर्याइसक्ने र हामीले बढीभन्दा बढी उपयोग गर्ने, उपभोग गराउने, त्यो विषयलाई वृद्धि गराउने र बाँकी रहेको विद्युत अधिकतम बिक्री गर्ने, बाँकी रहेको यो लक्ष्यका साथ हामी काम गरिराखेका छौँ। यसका लगानी, लगानीको सुरक्षा र लगानी भित्र्याउने कुरामा मन्त्रालयले विभिन्न छलफलहरू चलाइराखेको र अहिलेसम्म अड्किएर बसेका अधुरा आयोजनाहरू र सरकारको ठुलो लगानी भइसकेको, निजी क्षेत्रका लगानी भइसकेका आयोजनाहरूलाई अब एकैसाथ अगाडि बढाउनुपर्छ भनेर यो लक्ष्य क्याबिनेटमा पठाइएको। यो लक्ष्य क्याबिनेटमा पास हुने बित्तिकै यसका पिपिए गर्ने कुरा, यसका समयका कुरा, लगानी भित्र्याउने कुरामा एकसाथ अगाडि बढ्छ र अब अल्झिएर बसेका आयोजनाहरू पनि अगाडि बढ्छन्। त्यति मात्रै होइन, अहिले मन्त्रालयले विशेषतः नेपालको पानी जनताको लगानी भन्ने जुन एउटा नाराका साथ यस मन्त्रालयलाई विगतका सरकारहरूले या मन्त्रीज्यूहरूले अगाडि बढाउनु भएको थियो, त्यस फाउन्डेसनमा बसेर काम गरिराखेको र हामीले पूर्व मन्त्रीज्यू, सबै पार्टीका मन्त्रीज्यूहरूसँग छलफल गऱ्यौँ, सचिवज्यूहरूसँग छलफल गऱ्यौँ र त्यसको निष्कर्ष निकाल्यौँ। र अहिले मन्त्रालय के टुङ्गोमा पुगेको छ भने त्यो शीर्षकमा 10% अनिवार्य लगानी चाहिँ जनताले गर्न पाउने भन्ने छ। स्वदेश विदेशमा रहेका स्थानीय प्रभावित जनताहरूले लगानी गर्न पाउने भन्ने शीर्षक छ। यसमा अझ हामीहरूले गहिरो छलफल गरेर के निष्कर्षमा पुगेका छौँ भने यो 10% लगानी गर्ने जोसँग रकम छ, पैसा छ, उहाँहरूले त लगानी गर्ने, जोसँग छैन उहाँहरूले कसरी गर्ने? उहाँहरूको पनि अधिकार सुनिश्चित गराउनुपर्छ, यो सरकारको दायित्व हो। नहुने मान्छेहरूलाई ऊर्जा क्षेत्रमा लगानी गराएर उहाँको लगानीको सुरक्षित कुरा चाहिँ सरकारले मोडालिटीका रूपमा तय गरेर यस क्षेत्रमा त्यो स्रोतमाथिको अधिकार भन्छु अझ मैले, स्रोतमाथिको सबै नागरिकको समान अधिकारलाई सुरक्षित गरेर र विपन्न वर्गहरू, पछाडि परेका वर्गहरू आर्थिक हिसाबले यो मूल धारमा, समृद्धिको मूलधारमा समावेश गर्न सक्यौँ भने मात्रै हामीले कुरा गरेको समृद्धि सम्भव छ। कोही एउटा वर्ग, एउटा जाति, एउटा समूह धनी हुँदैमा मुलुक धनी हुन सक्दैन, समृद्ध आउँदैन। त्यस कारणले हामीले प्रति व्यक्ति आय बढाउन त्यो वर्गलाई पनि समेट्न सक्नुपर्छ भनेर त्यसका आवश्यक कुराहरूमा छलफल गरेर हामी एउटा निर्क्योलमा पुगिसकेका छौँ र चाँडै मन्त्रालयले एउटा मास्टर प्लान तय गरिसकेका छ। त्यसै अनुरूप एउटा मोडालिटीका हिसाबमा हामी कुनै आयोजनाबाट त्यो वर्गलाई समेट्दै अगाडि बढ्छौँ। यो देशभरि लागू हुँदै जान्छ भन्ने हाम्रो बुझाइ छ। त्यसो भएको कारणले गर्नुपर्छ, सम्भव छ। तपाईँ हामी मिलेरै गर्ने हो, यहाँ कोही आएर गर्दैन। हामीसँग स्रोत छ, स्रोतको अधिकतम प्रयोग गर्ने हो। हिजो लामो समयसम्म हामी स्रोतको विषय नबुझेर पनि अल्मलिएको जस्तो लाग्छ, मुलुक अल्मलिएको जस्तो लाग्छ। दिनानुदिन स्रोत खेर गइराखेका छ, हामी मात्रै अधिकारका कुरा गरेर अल्झिराखेका छौँ। मैले पटक पटक भन्ने गरेको छु, उदाहरण पनि ज्वलन्त छ। अरुण तेस्रो आयोजना 25-30 वर्ष पहिले आइसक्थ्यो होला, अर्थात् 25 वर्ष पहिले निर्माण भइसक्थ्यो होला। त्यो आयोजना त्यतिखेर निर्माण भइदिएको भए आज तपाईँ हामी बसेर यो कुरा गरिरहनु पर्ने थिएन। त्यतिखेर लगानीको वातावरण बन्थ्यो, त्यतिखेर हामीहरूले लोड सेडिङ भन्ने कुरा सुन्न पाउने थिएनौँ। र यी यावत जे समस्या भोगियो, जसरी अरब कन्ट्रीहरूले आफ्नो स्रोत उपभोग गरेर समृद्ध बनाएका छन् मुलुकलाई, यतिखेर हामीले त्यो उपभोग गरिसक्थ्यौँ। किनभने मैले अहिले जसरी झन्डै 50 खर्बको लगानी यस क्षेत्रमा 10 वर्षमा हुन्छ र त्यो सरकारको रहन्छ कुनै दिन भनेर मैले भनिराखेको छु, त्यो सम्पत्ति आज सरकारको भइसक्थ्यो। र यो अहिले 25-30 वर्ष पछाडि जब सबै आयोजनाहरू सरकारको हुन्छ, त्यतिखेर सबै आम्दानीका स्रोतहरू पनि सरकारको हुन्छ र यो बिचमा पनि सरकारको राजस्वमा ठुलो हिस्सा सहयोग यस क्षेत्रले पुर्याउनेछ। त त्यतिखेर हामीहरूले अहिले ऋण अनुदान जसरी खोजेर हिँडेका छौँ, त्यो खोज्नु पर्थेन र भोलिका दिनमा पर्दैन। यस बुझाइका साथ हाम्रा स्रोतहरूको उपयुक्त सदुपयोग गर्न सक्नुपर्छ, सबै मिलेर गर्नुपर्छ भन्ने मान्यताका साथ मन्त्रालय लागेको छ। र खुसी पनि के लागेको छ भने विभिन्न पार्टीका मन्त्रीज्यूहरूलाई बोलाएर छलफल गर्दा यसमा साझा धारणा बनेको छ। योभन्दा पहिले साझा धारणा बनेको मलाई अनुभूति छैन। सरकारमा बस्नेले एउटा धारणा बनाउने, विपक्षीमा बस्नेहरूले अर्को धारणा बनाउने प्रचलन चाहिँ हामी कहाँ थियो। त्यसको अन्त भएको, अर्थात् यो प्रयोगले हामीहरूलाई त्यो ठाउँमा पुर्याएको जस्तो लाग्छ। त्यस कारणले म यसप्रति पनि खुसी व्यक्त गर्न चाहन्छु। कम्तीमा यस क्षेत्रमा राष्ट्रिय सहमति भएको अनुभूति छ। यसले के गर्छ, हाम्रा छिमेकी राष्ट्रहरूसँग, विदेशी राष्ट्रहरूसँग, दात्री राष्ट्रहरूसँग छलफल गर्न, कुरा गर्न पनि एउटा सहज ढङ्गको वातावरण बनेको अनुभूति भएको छ। त्यसकारणले आज हामीले धेरै कुरा गर्ने भन्दा पनि 100 दिनमा हामीले कमिटमेन्ट गरेका कुराहरू लगभग पूर्ति गरेका छौँ। तर यसमा ढुक्क भएर बस्ने स्थिति भने हाम्रो होइन। यसैमा चाहिँ हामी अत्यन्तै खुसी हुने विषय होइन, हामी अझ गर्न सक्थ्यौँ। त्यो समय चाहिँ केही कारणले पनि अवरुद्ध भयो। पदमा बसेका मान्छेहरू अस्थायी हौँ, स्थायी होइनौँ। मलाई प्रधानमन्त्रीले हटाउन चाहनुभयो भने भोलि बिहान हटाउन सक्नुहुन्छ, अहिले भरे हटाउन सक्नुहुन्छ, होइन। कर्मचारी साथीहरूको पनि तत्काल सरुवा हुनसक्छ, हट्न सक्छ नियुक्तिहरू। त्यस कारणले हट्नु पर्यो भने यत्रो समय लाग्दैन। त्यसो भएका कारणले मैले अघि पनि भने टिम मिलेको छ, सबैले चाहिँ उत्साहपूर्वक काम गरिरहनु भएको छ र हटाइरहनु पर्ने आवश्यकताको महसुस पनि मैले गरेका छैन। हरेक कुराको प्रोटेक्सन चाहिँ राज्यको दायित्व हो। तपाईँहरूले सुन्नु भएको छ, देख्नु भएको छ, लेख्नु भएको छ र हामीले पनि स्थानीय तहमा कति ठाउँ प्रयोग पनि गरेका छौँ। उद्योगपतिहरूलाई उद्योग स्थापना गरिदिनु भयो भने विद्युत फ्री दिने, जग्गा फ्री दिने र रोजगारी सृजना गर्ने, राजस्व चाहिँ उहाँहरूलाई तिराउने, नाफा बढीभन्दा बढी कमाउन लाउने र बढीभन्दा बढी राजस्व जम्मा गर्न लाउने हरेक राज्यको प्रिन्सिपल हुन्छ। त्यस कारणले कुनै बेला कुनै कारणले समस्या भयो होला, समस्या खास गरेर साँच्चै भन्नुहुन्छ भने 24 घन्टा हस्पिटललाई, उद्योगलाई विद्युत प्रवाह गर्नुपर्ने सरकारको दायित्व हो, हरेक सरकारको। त्यो विषम परिस्थिति थियो। जनताहरूलाई चाहिँ दिनुपर्ने विद्युत पनि कटौती गरेर उद्योगीहरूलाई दियो भन्ने जुन भाष्य छ, त्यहाँबाट उत्पादन भएको कुरा पनि उपभोक्ताले प्रयोग गरेको हो। त्यसो भएका कारणले सरकारले यसमा सहजीकरण गर्नुपर्छ र एउटा मान्यता सम्मान्य प्रधानमन्त्रीज्यूको पनि छ, मन्त्री मेरो आफ्नै पनि छ, मन्त्रालयको पनि छ र प्राधिकरणको पनि यही मान्यता के छ भने विवाद भइसक्यो समाधान गर्ने, तर उपभोग गरेको कुरा प्रमाणित गरेर असुल उपर गर्ने। असुल उपर गर्न राज्यले विभिन्न उपायहरू अवलम्बन गर्न सक्छ। असुल उपर गर्दै गर्दा तपाईँले यति पैसा तिर्नुहोस् भनेर भन्यो भने के बापत हो, मैले यसको जानकारी पाऊँ, किन तिर्नु पर्यो भनेर भन्न थाल्नुभयो भने त्यो तपाईँको अधिकार बन्छ। त्यो यसको प्रमाणित गर्नुपर्ने दायित्व मेरो बन्छ, अर्थात् भन्नेको बन्छ। त्यसो भएका कारणले यो तत्कालीन अवस्थामा लामो समय भएर बस्यो, त्यतिखेरै समाधान हुनुपर्थ्यो, नभएका कारणले यो समस्या जस्तो देखिएको मलाई चाहिँ ठुलो समस्या लागेको छैन। लेखा समितिबाट प्राप्त भएपछि यसको समाधान चाँडै हुन्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु।
मन्जु, तपाईँले भारत बङ्गलादेशलाई कन्भिन्स गर्नुभयो क्या, र तपाईँले ऊर्जा सम्झौता गराउनु भयो, कुलमान घिसिङलाई कन्भिन्स गरेर।